फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब एउटा यो अर्को यो फिल्म नगरीको अर्को कुरा भनेको यसले यति पारीश्रमिक पाए, उसले यति डिमान्ड गर्यो, घर पुगिसकेपछि फेरि अर्कै थप डिमान्ड गर्यो भन्ने कुराहरू त तपाईँलाई थाहा छँदैछ। यो विषयमा हामीले एउटा चाहिँ चटनी तयार पारेका छौँ। यसमा एकजना बाल नायिका हुनुहुन्छ। बाल नायिका र फिल्म निर्माता बीच भएको कुराकानी हामी देखाउँदैछौँ फिल्मी चटनीमा।
कथा त्यति राम्रो छैन।
हामीले 6 वर्ष लाएर लेखेको स्क्रिप्ट हो म्याम।
दिनको एक लाइन मात्र लेख्नुहुन्थ्यो। ल ठिक छ, यो मिलाउला। अनि पैसो कति छ त?
अहिले चाहिँ त्यही 1000-1200 जति मात्रै छ।
होइन, फिल्म खेलेकोमा मलाई दिन।
ए त्यही 5 लाख जति छुट्टाएका छौँ म्याम।
5 लाख मात्र? अरूलाई गएर भन्नुहोस्।
त्यसो भए के गरौँ त म्याम?
30 लाख दिन सक्नुहुन्छ?
30 लाख मात्र के, 50 लाख नै दिन सक्छु नि, तर एउटा शर्तमा।
के शर्त?
फिल्मले 20 करोड कमायो भने।
तपाईँ मसँग जिस्केको?
अनि कस्तो कुरा गर्नुहुन्छ म्याम, एउटा फिल्म खेल्न 30 लाख डिमान्ड गर्ने?
नत्र 100वटा खेल्नु गर्ने त?
अहिले दर्शकले मन परायो भनेर यति फुर्ती छ नि तपाईँको, पछि तपाईँको फुर्ती कसरी झर्छ हामीले पनि हेर्दै गरौँला।
तपाईँ बाहिर जानुस्, मलाई तपाईँको अनुहार हेर्न मन छैन। पैसा छैन फिल्म बनाउने।
आजलाई समग्रमा फिल्मी किरोको परिकारहरू कस्तो लाग्यो, फिल्मी किरो सम्बन्धी सल्लाह छ सुझाव छ भने अवश्य दिनुहोला। हामी त्यो सल्लाह सुझाव अनुसार नै अगाडि बढ्छौँ। गेट वेल सुन हामीलाई पनि भन्नुहोला, किन भन्दा हामी सबै यो देशका मान्छेहरू एक हिसाबको बिरामी छौँ। किन भन्दाखेरि हामीले विकास चाहिरहेका छौँ, त्यो विकास छैन, धुलो धुवाँ छ जताततै, बाटोघाटो निर्माण भएको छैन, चलचित्रको बजार पनि त्यति राम्रो अवस्थामा छैन। किन भन्दाखेरि कुनै कुनै चलचित्रले मात्रै लगानी उठाउन सकेका छन्। त्यसकारण हामी सबैजनाको लागि गेट वेल सुन भन्दै तपाईँलाई धन्यवाद दिँदै फिल्मी किरो भन्छ बाई।
यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ, भएको छ, भएको छ। यो पनि थाहा छ, त्यो पनि थाहा छ, हाम्रो फिल्ममा के के कुरा भएको छ। ए बन्नु थियो हिरो, बोली बचन पिरो, ए फिल्मी किरो, ए फिल्मी किरो, ए फिल्मी।